बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू हो, म हिजो तपाईहरूको सामनेमा सूरतुल मूमिनून को व्याख्या गरेको थिएँ, तर केही प्राविधिक गडबडीले गर्दा त्यो कुरा चाहिँ हाम्रो जो पेज छ त्यसमा सेभ हुन सकेको थिएन। त्यसले गर्दा फेरि त्यसलाई तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु, सुन्नुहोला। र अल्लाह तालाको जो शुभवाणी छ र यसमा अल्लाह तालाले बयान गर्नुभएको जो शिक्षा र तालिमहरू छ, जो आदेश दिनुभएको छ, त्यसलाई आफ्नो जीवनमा लागू गर्न प्रयास गर्नुहोला। त सूरतुल मूमिनून मक्की हो र यसमा 118 आयतहरू छन्। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। क़द अफ़लहल मुमिनून, निसन्देह ईमानवाला सफल भइहाले। अल्लज़ीना हुम फी सलातिहिम खाशिऊन, जसले आफ्नो नमाजमा विनम्रता अपनाउँछन्। वल्लज़ीना हुम अनिल लग्वि मुअरिदून, र जो अनर्गल कुराहरूबाट पन्छिन्छन्। वल्लज़ीना हुम लिज़्ज़काति फ़ाइलून, र जो ज़कात दिन्छन्। वल्लज़ीना हुम लिफुरूजिहिम हाफिज़ून, र जो आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्दछन्। इल्ला अला अज़वाजिहिम औ मा मलकत अयमानुहुम फ़इन्नहुम गैरु मलूमीन। तर आफ्नो पत्नी र आफ्नो अधीनस्थ दासी स्वास्नीहरूसँग सम्बन्ध राख्दा उनीहरू निन्दनीय छैनन्। फमन इब्तगा वराअ ज़ालिका फउलाइका हुमुल आदून, जो कोही यसबाहेक अरू केही चाहन्छन् त्यस्ता मानिसहरू सीमाको उल्लङ्घन गर्नेवाला हुनेछन्। वल्लज़ीना हुम लिअमानातिहिम वअहदिहिम राऊन, र जसले आफ्ना अमानतहरू नासो र आफ्नो प्रतिज्ञाको रक्षा गर्दछन्। वल्लज़ीना हुम अला सलातिहिम युहाफिज़ून, र जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्। वल्लज़ीना हुम अला सलावातिहिम युहाफिज़ून, र जसले आफ्नो नमाजहरूको रक्षा गर्दछन्। उलाइका हुमुल वारिसून, यिनी नै त्यो मानिसहरू हुन् जो वारिस हुनेछन्। अल्लज़ीना यरिसूनल फिरदौस हुम फीहा खालिदून, जसले स्वर्गको फिरदौस को वारिस हुनेछन् र त्यसमा सधैँ रहनेछन्। वलक़द खलक़नल इन्साना मिन सुलालतिन मिन तीन, र निसन्देह हामीले मानवलाई माटोको तत्वबाट सृष्टि गरेका हौं। सुम्म जअल्नाहु नुत्फतन फी करारिन मकीन, अनि उसलाई एउटा बलियो सुरक्षित ठाउँमा शुक्र बनाएर राख्यौं।
ثم خلقنا النطفة علقة فخلقنا العلقة مضغة فخلقنا المضغة عظاما فكسونا العظام لحما ثم أنشأناه خلقا آخر فتبارك الله أحسن الخالقين। फेरि शुक्रको एउटा ढल्लो बनायौँ, फेरि ढल्लोबाट भ्रूण बनायौँ, अनि भ्रूणबाट हाडहरू बनायौँ, अनि हाडहरूमाथि मासुको पत्र राख्यौँ, अनि त्यसलाई नयाँ आकारमा बनाइदियौँ। तसर्थ अल्लाह साह्रै नै बरकतवाला सबभन्दा उत्तम सृष्टा हो। ثم إنكم بعد ذلك لميتون। अनि यस पश्चात निश्चित रूपले तिमी सबै मर्छौ। ثم إنكم يوم القيامة تبعثون। अनि कयामतका दिन तिमी निश्चय नै उठाइनेछौ। वलक़द खलक़ना फौक़कुम सबअ तराइक़ वमा कुन्ना अनिल खल्क़ि गाफिलीन। हामीले तिम्रो माथि सात आकाशहरू सृष्टि गरेका छौँ र हामी प्राणीहरूबाट असावधान छैनौँ। وأنزلنا من السماء ماء بقدر فأسكناه في الأرض وإنا على ذهاب به لقادرون। र हामीले आकाशबाट एउटा ठिक अन्दाजले पानी बर्साउँछौँ, अनि हामीले त्यसलाई धरतीमा रोप्छौँ र त्यसलाई विलुप्त गर्ने सामर्थ्य पनि हामीमा छ। فأنشأنا لكم به جنات من نخيل وأعناب لكم فيها فواكه كثيرة ومنها تأكلون। अनि हामीले त्यसै पानीबाट तिम्रो निम्ति खजुर र अङ्गुरका बगैँचाहरू उत्पन्न गर्यौं। तिम्रा निम्ति त्यसमा धेरै फलफूल छन् र तिनैबाट तिमीले खान्छौ। وشجرة تخرج من طور سيناء تنبت بالدهن وصبغ للآكلين। र त्यो रुख पनि हामीले नै सृष्टि गरेका छौँ जुन तुरे सिना पहाडबाट उत्पन्न हुन्छ, जुन निम्ति तेल र सालन लिएर उम्रन्छन्। وإن لكم في الأنعام لعبرة نسقيكم مما في بطونها ولكم فيها منافع كثيرة ومنها تأكلون। र निश्चय नै तिम्रा निम्ति चौपायाहरूमा पनि धेरै शिक्षा छ। तिनीहरूको पेटबाट हामीले तिमीलाई दुध खुवाउँछौँ र तिम्रो निम्ति तिनीहरूमा धेरै फाइदाहरू छन् र तिनीहरूमध्ये केहीलाई तिमी खान्छौ पनि। وعليها وعلى الفلك تحملون।
र तिनीहरूमाथि र ढुङ्गामा तिमी सवार हुन्छौ।